नेपाली कथानक चलचित्र ह्याप्पी न्यू इयर पौष 14 गतेदेखि देशैभरि हेर्न नभुल्नुहोला है।
Happy, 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 happy New Year.
नमस्कार, म रश्मि तामाङ। तपाईहरू हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। रमाइलो रमाइलो भिडियोहरूको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
भइरहन्छ नि, लाइफ हो, कहिले रुने कहिले हाँस्ने होइन।
भनेपछि हाँस्नु चाहिँ कतिको हुन्छ नि त, त्यो पनि कुरा गरौँ।
म एकदम मेन्टेन गर्छु कि म धेरै हाँस्छु होइन, म एकदमै चाहन्छु कि म धेरै हाँस्छु, तर अब कहिलेकाहीँ त्यस्तै सिचुएसनल कुराहरू पर्छन् कि हुन्छ नि, त्यस्तो बाध्यताले मात्र रुने हो कि मान्छे को रुन चाहन्छ, कोही पनि रुन चाहँदैन नि। सकेसम्म त म जली नै भएर बस्न चाहन्छु।
ऋचा शर्मा स्कुल लाइफमा हुँदाखेरि हुन्छ नि कतिको त्यो केटाहरूले जिस्काउने ओर्ने यताउता थियो?
त्यस्तो त थिएन खासमा, पहिलेदेखि अलिक टल थिएँ कि स्कुलमा पनि क्लासमा पनि, सानै क्लास 5सम्म त म धनगढी नै पढेँ होइन, त्यस पछाडि म काठमाडौँ आएर पढेँ। अलिक टल अलिक जायन्टै थिएँ कि म, आफ्नो साथीहरूको बिचमा चाहिँ म अलिकति छुट्टिन्थेँ नै कि। अनि कहाँ म एकदम टमबोइस खालको थिएँ कि, त्यही भएर म अलिक केटाहरू जस्तै थिएँ। अनि त्यस्तो कहिले जिस्काउने गर्ने भएन, कस्तो केटा जस्तो भन्थ्यो बरु मलाई। अहिले पनि केही केही गुणहरू ममा छ त्यस्तो होइन, तर त्यो बेला त अति नै थिएँ म अलिकति।
केटाहरू नै डराउँथ्यो भनौँ न होइन?
त्यस्तो डराउँथेन नि, तर फ्रेन्डली हुन्थ्यो बरु होइन, तर त्यस्तो अरू केटीहरूलाई जिस्काउने प्रपोज गर्ने जस्तो चाहिँ मलाई हुन्थेन त्यस्तो।
केटा जुन हिसाबको तपाईँको हाइट थियो केटाहरूलाई देख्ने बित्तिकै
हाइट मात्र होइन तपाईँको, अब एज अ भनौँ न फिजिकली म अलिकति ऊ नै थिएँ कि तपाईँको अलिकति के भन्छ स्ट्रङ नै थिएँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो हुन्छ नि केटाहरूलाई अलिकति अलिक पिटिट अलिक सानी च्वाक खालको केटीहरू, म त्यस्तो थिइनँ कि, ठिकै थिएँ, एभरेज केटी थिएँ कि म, एकदमै एभरेज।
कुन फेजमा फर्स्ट प्रपोज कसैबाट आयो भने जस्तो याद छ?
स्कुलमा हो, मेरो एकजना सिनियरले चाहिँ भ्यालेन्टाइन्स डेमा प्रपोज गर्नुभएको थियो होइन। यस्तो डराएको म, यस्तो डराएको, मैले त्यो गएर टिचरलाई दिने क्या कार्ड नै, मलाई यसले प्रपोज गर्यो भनेर भनिदिएँ कि, बिचरा उहाँलाई डिमेरिट कार्ड कि के भन्नु दिनुभएको थियो जस्तो पनि लाग्छ मलाई होइन। म यस्तो डराएको थिएँ, यस्तो डराएको थिएँ कि त्यो प्रपोजल एकदम नर्भस कि खालि पनि आफूले गल्ती गरे जस्तै के के नै, तर केही थिएन त्यस्तो। तर स्कुलमा भेट्यो भने थाहा पायो भने टिचरले भन्ने फिलिङ थियो, त्यो भएर।
त्यो फर्स्ट प्रपोज तपाईँलाई भ्यालेन्टाइन डेमा आयो
हो,
आफूभन्दा सिनियरबाट।
अलिक सिनियर हुनुहुन्थ्यो मभन्दा, 2-3 ब्याच सिनियर हुनुहुन्थ्यो।
तपाईँ चाहिँ कति क्लासमा?
म क्लास 9मा थिएँ त्यो बेला, 11-12को हुनु।
आफूले मन पराउने चाहिँ भएन कसैलाई?
त्यस्तो यस्तो हुन्थ्यो क्या तपाईँको। अब अहिलेको यस्तो सोसियल मिडियाहरू यहाँ छ होइन, फेसबुकमा फ्रेन्ड भयो मान्छेहरू हुन्छ नि, गफ गर्न थाले, ब्लाइन्ड डेट गयो, त्यस्तो धेरै सुनेको छ होइन। तर त्यो बेला त त्यस्तो केही हुन्थेन नि त। अब आफ्नो सिनियरहरू भने त दाईहरू जस्तो फिलिङ हुन्थ्यो नि त, लाइक लिटरली नै कि आफूभन्दा एक ब्याच सिनियर नै दाई दिदी हो कि हाम्रो हुन्थ्यो नि त त्यस्तो होइन। I don't know त शिशिरले त्यस्तो एक्सपिरियन्स गर्नुभएको छ कि छैन, तर त्यस्तो लाग्थ्यो आफूलाई होइन। अनि त्यही भएर पनि होला त्यो एक्सपेक्टेसनै हुन्थेन क्या त्यस्तो कुराहरूको। या मलाई कसै सुनिन्थ्यो, तर सुनिन्थ्यो यसको योसँग लभ परेको छ अरे है भनेर स्कुलमा गसिपिङ्स हुन्छ नि, त्यस्तो त हुन्थ्यो, तर त्यस्तो त भएन मलाई। त्यही हो एउटा मेरो इन्सिडेन्ट चाहिँ।
फर्स्ट डेटको याद छ?
My God, date भनेको त्यस्तो अब फेरि तपाईँको डेट त होइन होइन, खास मलाई साँच्चै होइन याद पनि छैन। डेट भनेको, डेट भन्नाले तपाईँको जस्तो भेटिएको बाहिर या के,
ठिक हो भन्छ नि कहीँ जाउँ भनेर।
त्यो त मेरो लाइफमा धेरै ढिला भयो त्यस्तो, त्यो स्कुलमा कलेजमा आउँदा भएन।
ओके, अब फ्यामिलीतिरको लभतिर जाउँ। जति बेला तपाईँको मुभी फर्स्ट लभ हेर्नुभयो, को कसलाई देखाउनु भएको थियो फ्यामिलीको चाहिँ?
सबैजनाले हेरेर मेरो फ्यामिलीको दिजूहरू, मेरो पापालाई चाहिँ मैले देखाउन पाइनँ, किनभने फर्स्ट लभ रिलिज हुनुभन्दा 2010मा रिलिज भयो, 2 वर्ष अगाडि नै बुवा बित्नु भयो होइन, उहाँलाई चाहिँ मैले देखाउन पाइनँ। अरू चाहिँ सबैले हेरेको थिएँ फर्स्ट लभ, सबैले नै, एन्ड एकदमै मन पराउनु भएको मेरो फ्यामिलीले त्यो फिल्म।
रिसेन्टली त्यहीँ हुन्छ नि हलमै त तपाईँलाई ऊ दिनु भएन होला होइन, घर गइसकेपछि छलफल भयो होला तैँले यस्तो।
छलफल भन्दा पनि मेरो फेरि यस्तो हुन्छ कि फ्यामिलीले कहिले पनि भन्नुहुन्न कि तैँले राम्रो गरिस् भनेर, खै किन मलाई थाहा छैन है। एकचोटि मेरो आमाले रियाक्ट गर्नुहुन्छ, उमा हेरेपछि चाहिँ यस्तो फिल्म चाहिँ नगर, त्यो मर्ने फिल्महरू भनेर भन्नु, बिचरा उहाँले एकदमै पर्सनली लिनुभएछ होइन त्यो कुरालाई, अनि पर्सनली लिनुभएछ। तर अदरवाइज त्यस्तो तपाईँको कसैले पनि क्या, मेरो दिदीहरूले त झन् मलाई प्रायः फिल्म हेरेर ठिकै गरिस् तैँले, त्यस्तो खतरा केही गरिनस् नै भन्नुहुन्छ क्या, एकदम त्यो फुर्काउनुहुन्न होइन। अनि म पनि त्यसलाई लाइक नर्मली नै लिन्छु। एउटा सिनेमा अस्ति को आफ्नो हेरेर चाहिँ मेरो दिजु एकदमै प्राउड भएको थियो, को आफ्नो भन्ने मेरो सिनेमा अलिकति गेटअपहरू चेन्ज गरेर गरे भएर, अनि बा त खतरा एक्टिङ गर्दो रहेछ भनेर भन्छ थियो होइन। नत्र त खासै मेरो फ्यामिलीले भनौँ न मेबी उहाँहरू प्राउड हुनुहुन्छ तर त्यो एक्सप्रेस गर्नुहुन्न, मलाई त्यस्तो लाग्छ होइन, म जे देख्छु त्योबाट चाहिँ। तर आफै आएर यस्तो हुन्छ नि, मेरो मम्मीले मलाई त्यो ए स्याबास त्यस्तो चाहिँ भन्छ छैन। तर मेरो फिल्म रिलिज हुनु अगाडि मलाई लान्छस् नि होइन फिल्म हेर्न चाहिँ भन्छिन्छ, भनेको मतलब हेर्न मन चाहिँ लाग्छ।
को आफ्नोकै कुरा गरौँ, अलिकति तपाईँको त्यो जुन हिसाबले एउटा सौन्दर्यता झल्किन्छ नर्मल हिसाबले, त्यहाँ त्यो कुरा थिएन भनौँ न।
त्यो आफ्नो सुन्दर क्यारेक्टर एउटा इन अ वे होइन,
त्यो भइरहँदाखेरि ऐना हेर्दाखेरि आफूलाई कतिको हुन्छ, के फिलिङ्स आउँथ्यो त्यो क्यारेक्टर?
खतरा लाग्थ्यो भने खै किन हो, म त खै किन हो, किनभने त्यस्तो फेरि फेरि गर्न पाइँदैन भन्ने एउटा फिलिङ भइहाल्यो होइन। त्यस पछाडि अब सिनेमाको लागि हुन्छ नि, अनि खै मलाई त कस्तो I don't know, मलाई त कहिले पनि त्यो छ्या म कस्तो अग्ली या कति नराम्री देखेको, ओहो मैले किन गर्ला होला, दर्शकले के सोच्लान् भन्ने कहिले पनि लागेन मलाई। त अलिकति डेयरिङै लाग्थ्यो त्यो हुन्छ नि तपाईँको, किनभने मेरो फिल्मी करियरको लागि भनौँ न, मेरो आफ्नो लागि, अरूहरूको लागि होइन, एउटा के भनौँ आफ्नै लागि एउटा माइलस्टोन जस्तो क्यारेक्टर हो क्या त्यो। मैले सधैँभरि सम्झिने क्यारेक्टर हो क्या को आफ्नो चाहिँ। सिनेमाले जस्तो सुकै व्यापार गरे होस्, नचलेको होस् होइन, तर त्यो क्यारेक्टर आफूमै मसँग एकदमै क्लोज छ कि त्यो कबिनकी आमा भन्ने क्यारेक्टर होइन। त्यही भएर मलाई त त्यस्तो ऐना हेरेर म प्रिपेयर्ड थिएँ कि, म प्रायः मेन्टली प्रिपेयर्ड भइरहेको हुन्छु आफ्नो क्यारेक्टर्सहरूलाई लिएर या सिनेमाहरूलाई लिएर। त्यही भएर मलाई त्यति धेरै त्यस्तो एकदमै सरप्राइजिङ इमोसन्स या त्यस्तो केही पनि आउँदैन।
आफू अलिकति एजेड भएर बुढी भइसकेपछि त्यही रूपमा आउनुभयो भने कति खुसी लाग्यो?
दाँत त त्यस्तो हुँदैन होला है, मेरो दाँत एकदम मिलेका छन् तर त्यस्तै त्यस्तै नै भइन्छ होला अलिकति। अब त्यहाँ भनौँ न त्यो पुरा अलिक छाकटे अनुहार होइन, त्यो दाँत, अनि त्यस पछाडि फुलेका कपाल त अहिले फुलिसक्यो मेरो होइन। सो त्यस्तै अब वेल ब्युटी फेड्स अवे नि त, बट अग्लिनेस रिमेन्स भन्छ नि, त्यस्तै हो।
कुन चाहिँ मैले गरेँ भन्ने खालको फिल्महरू याद गर्दाखेरि मैले चाहिँ गरेँ र राम्रो रेस्पोन्स पाएँ भन्ने अलि यादगार मुभीहरू आफूलाई
कस्तो तपाईँको सिनेमाको कुरालाई थाती राखेर मेरो क्यारेक्टरको कुरा गर्नुहुन्छ भने मैले सबै सिनेमाबाट पोजिटिभ फिडब्याक नै पाएको छु अहिलेसम्म, टचवुड है। अनि किनभने मलाई दर्शकले सधैँ रुचाउनु भएको छ, मैले जस्तो क्यारेक्टर गर्दाखेरि छोटो लामो बुढी यङ जस्तो गरे पनि मलाई रुचाउनु भएको छ होइन। सायद त्यो मेरो हार्डवर्कको प्रतिफल पनि हुनसक्छ होइन। तर सिनेमाकै कुरा त अब सिनेमा त कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, अब त्यसको त मिक्स रिभ्युज आउँछ होइन। त्यस्तै नै भएको छ अहिलेसम्म चाहिँ मेरो करियरमा।
आफूलाई भने आफ्नो सबै मुभीहरू उत्तिकै माया लाग्छ होइन?
लाग्छ नै नि, डेफिनेटली लाग्छ। त्यो एउटा चुज गर्नु भने एकदम गाह्रो क्वेसन हो कि, सकिँदैन।
इन्टरभ्यू लिन अगाडि उहाँले भन्नु थियो रिलेसनसिपको कुरै नगर्नु है मसँग भन्नु
नगर्नुहोस् प्लिज, नगर्नुहोस्, म I don't want to answer anything about.
थियो। त्यो केसमा पनि रुनुभयो जीवनमा कहीँ कतै?
किन नरुनु, रुइहाल्छ नि त्यो त। मैले तपाईँलाई भने रुनु हाँस्नु भनेको पाटो हो कि, त्यसको लागि रिलेसनसिपमा हुनुपर्छ या त्यस्तो भन्ने केही छैन नि। सानोमा बुवाले गाली गर्दा कस्तो भक्काना छोडेर रुइन्थ्यो होइन, तर त्यो भनौँ न अब त्यो मेमोरीको रूपमा रहन्छ होइन। तर अब त्यस्तो हुन्छ, रुने हाँस्ने भने त्यो it's a part of life कि म त्यसलाई एकदमै गहिरो रूपमा सोचेर एकदम आफूलाई नै ट्रबल हुने गरी स्ट्रेस हुने गरी त्यसरी लिँदिनँ।
म फर्स्ट मुभीबाट जुन पारिश्रमिक पाउनु भने पैसा, त्यसलाई कसरी सदुपयोग गर्नुभयो तपाईँले?
मैले कति धेरै पैसा पाएको थिएँ कि मलाई त्यो बेला मेरो लागि, मैले फर्स्ट फिल्मको लागि 1,20,000 रुपियाँ पाएको थिएँ। त्यो बेला त धेरै ठुलो पैसा थियो कि मेरो लागि, 1,20,000 एकैचोटि हुन्छ नि। अनि मैले स्कुटर किनेँ, मलाई याद छ मैले स्कुटर किनेको थिएँ त्यो बेलामा त्यो पैसाले। अलिअलि चाहिँ I think घरमा नै कन्ट्रिब्युट गरेँ कि केही कन्ट्रिब्युट भने त्यस्तो पैसा लगेर दिएको होइन, मिठाई सिठाई यताउति मम्मीको लागि कुर्ता सलवारहरू त्यस्तो किनेर। तर युजली चाहिँ त्यो फर्स्ट कमाइले चाहिँ मैले स्कुटी नै किने जस्तो लाग्छ मलाई।
कति पैसा पाएँ भन्नुभयो भन्नाले तपाईँको तर्फबाट पनि म यति लिन्छु भन्नुभएको त थियो होला नि, तपाईँलाई यति नै दियो भन्ने।
होइन, उहाँहरूले आफैले भन्नुभयो, उहाँले आफै मलाई त आइडिया थिएन खास फिल्मसहरूमा कति पैसा आउँछ या के भन्ने, सुन्या हुन्थेँ होइन। ए फर्स्ट डेब्युलाई त पैसा दिँदैन अरे यार, 20-30 हजारमा काम गराउँछ भन्ने सुनेको थिएँ होइन। अब मेन्टली चाहिँ त्यो थियो, फेरि काम गर्ने इच्छा पनि थियो, ल म I'm not going to demand भन्ने थियो, किनभने फर्स्टमा मलाई मन परेको स्टोरी थियो होइन, गर्न मन लाग्यो, मेरो डेब्यू चाहिँ यहीसँग होस् भन्ने थियो, किन अगाडि पनि फिल्महरूको अफर आएको थियो कि मलाई, मैले गरेको थिइनँ। तर मादाइले आफैले ल यति यति छ नानी भनेर भन्नुभयो, अनि ए ल भयो, ल हुन्छ भनेर केही एक शब्द त्यहाँ केही ऊ त्यो या यो भएन, निगोसिएबल केही कुराहरू भएनन्।
यो पैसाको केसमा आफू चाहिँ कतिको फ्लेक्सिबल हुनुभयो यो हुन्छ कलाकारहरूलाई पेइङको केसमा, अहिले आफू प्रड्युसर भइकन?
अब यस्तो थियो, तपाईँको सिनियर्सहरू भनेको अब भनौँ न सिनियर्सहरू या कुनै पनि टेक्निकल पार्टहरूको मान्छेहरूलाई हामीले कुनै कम्प्रोमाइजहरू गरेको छैनौँ जस्तो लाग्छ मलाई होइन। उहाँहरूको जति काम गर्ने दिनहरू थियो त्यो अनुसार हामीले राइट अमाउन्ट नै पे गरेको जस्तो लाग्छ होइन। म अलिकति सेन्सिटिभ छु यो फाइनेन्सियल कुराहरूमा, सकेसम्म भनौँ मान्छेको चित्तै दुखाएर काम गराउनु पनि मन लाग्दैन। प्लस तपाईँको आर्टिस्टहरूलाई चाहिँ तल राखेर अनि टेक्निकलहरूलाई चाहिँ एकदम माथि राखेर यहाँ त्यस्तो चलन छ नि, हुन्छ नि, एउटा क्यामेरा हायर गर्नलाई 10 लाख तिर्न पनि रेडी, तर एक्टरले पैसा माग्यो भने चाहिँ अलिकति घिचकिचाउने हाम्रो एउटा कल्चर डेभलप भइसकेको छ कि सकेसम्म त्यस्तो नहोस् भन्ने नै थियो।
यो फिल्म मेकिङ अब रेगुलर नै हुन्छ तपाईँको?
डेफिनेटली। अब तपाईँको सिनेमा मेकिङमा एकचोटि आइसकेपछि अब त्यो हराउने भन्ने हुँदैन होइन। कस्तो खालको सिनेमा लिएर आउने भन्ने चाहिँ एउटा कन्सर्न हुन्छ डेफिनेटली। अब मन लागेको जस्तो सिनेमा बनाएको छु, I love आफूलाई मन लागेको जस्तो, अब दर्शकहरूले रुचाइदिनुहुन्छ कि हुन्न होइन, अब हेरौँ त्यो बाँकी नै छ। तर अब आउने दिनहरूमा पनि सिनेमा त बनाउने हो।
दर्शकले अनि मैले पनि कस्तो मिस गरिरहेको छु तपाईँको भिजे ऋचा शर्मालाई क्या, होइन?
विजयलाई
थोरै मेरो लागि भिजे बनिदिन सक्नुहुन्छ? दुईवटा क्वेसन मेरो लागि प्लिज।
तपाईँलाई सोध्ने। सो आज हामी हाम्रो कार्यक्रममा एउटा एकदमै स्पेसल गेस्ट लिएर आएका छौँ र उहाँ हुनुहुन्छ भेरी मल्टी ट्यालेन्टेड। उहाँले कहिलेकाहीँ भिडियो पनि गर्नुहुन्छ र धेरै सिनेमाहरूमा यसो आइ पनि रहनुहुन्छ, इन्टरटेन गर्नुहुन्छ दर्शकमा। र मसँग आज यहाँ हुनुहुन्छ शिशिरजी, तपाईँलाई कार्यक्रममा स्वागत छ शिशिरजी।
धन्यवाद।
सो दर्शकवृन्द, अहिले हाम्रो कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ र यहाँहरूलाई शिशिरसँग
टन्नै रमाइलो।
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आजको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट विक फेरि एकजना एक्साइटिङ गेस्ट लिएर फेरि फर्किने नै छौँ।
नेक्स्ट विक हुँदैन, दिनदिनै आउँछ भिडियो।
ओ दिनदिनै, ल यो त this very tough.
Okay, thank you. र चाहिँ कसको इन्टरभ्यू हेर्न मन छ कमेन्ट चाहिँ गर्दै गर्नु होला र होइन हामी पक्कै पनि तपाईँहरूले भनेअनुसारको गेस्ट खोजीमा लाग्नेछौँ। Thank you.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।